नमस्कार। कथाकार हाेम शंकर बास्तोलाको कथा संग्रह रगतको मूल्यबाट नछुइने बैँस कथा शीर्षकको कथा वाचन गर्न गइरहेका छौँ। कथा यसरी सुरु हुन्छ। आज म्याउची बरडाँडामा झुन्डी छे। के भएर झुन्डी छे? केही थाहा भयो तपाईलाई? भुवनले काँधमा बोकेको थाङ्ग्रो भुइँमा टेकेर सोध्यो। त्यहाँ थुप्रै मान्छे थिए, बिचरी मरिछे। कसको पेट बोकेर पाप जन्माई, त्यही पीरले मरी होला बिचरी म्याउची दमिनी। प्रधानको छोरो चक्रोले पेट बोकाएको भन्थे, तर त्यो दमिनीको कुरा गाउँमा कुन मान्छेले सुनिदिन्थे र? आइमाईको मात्र के दोष हुन्छ र समाजमा? माख्ला घरकी काकीले रोष प्रकट गरिन्। के गर्छौ त बहिनी हो? लोग्ने मान्छेले जे गरे पनि हामी आइमाईले चुपचाप सहनुपर्छ। गाउँमा कुनै मान्छेका मुखबाट चक्रेको गल्ती हो भन्ने निस्कँदै निस्कँदैन। दोष म्याउची दमिनीकै हो भन्छन्। त्यो दमिनी चक्रेलाई देख्ने बित्तिकै बाटोमा उत्तानो परेर सुती होला र? होइन, यो कस्तो समाज हो? दमिनी हो भन्दैमा आइमाईकै दोष देखाउने। पल्ला घरकी बुढी आमै जङ्गिन्। यस विषयमा धेर नबोल्नु बेस हुन्छ है आमा। यो बुधे दमाई भन्दा अध्यक्ष नै काम लाग्छ। दमाईको सिउने काम हो। बाली दिएपछि लुगा सिउन आइहाल्छ। हर्केले आमैको मुख बन्द गर्न खोज्यो। साँच्चै भन्ने हो भने जातीय असमानता कति हो कति गाउँमा। प्रजातन्त्र आए पनि समान भन्नु बेकार हो। प्रजातन्त्र आएको 2 महिनापछि हाम्रो मात्र प्रजातान्त्रिक पार्टी हो भन्ने काङ्ग्रेसका नेताको फुइँ सुनियो। गाउँका कामी, दमाई, सार्की र दलित भन्ने अरू कोही रहेनन्। सबै समान, सबै एउटै जात। कसैले छुवाछुत गर्यो, मन्दिर पस्न दिएन, अन्याय गरेर दलित भनेर होच्यायो भने हाम्रो पार्टीलाई भन्नु, हामी कारवाही गर्छौँ। अर्को दिनको कार्यक्रममा जातपात हामी मान्दैनौँ भन्ने कम्युनिस्ट पार्टीका नेता भन्ने कुर्लिए। कम्युनिस्टका लागि आइमाई र लोग्ने मान्छे दुई जात मात्र हुन्। रगत सबैको रातो हुन्छ। ठुलो जात र सानो जात कतै हुँदैन। यो जात सामन्तले शोषण गर्न बनाएका हुन्। सबैले ताली पटट्ट पड्काए, बुधेले पनि ताली पड्काए। तर तिनै भाषण गर्ने प्रजातान्त्रिक पार्टीका नेता दमन र अन्यायबाट गाउँ छोड्नु पर्यो। म्याउचीले आत्महत्या गरिछ। गाउँभरि हल्ला फैलियो। कोही भन्दै थिए छोरो पो जन्माई थिए रे, कसको बच्चा जन्माइछे, लोग्ने देखाउन नसकेर मरेकी होली। कोही बोल्दै थिए, एउटी चस्मा लगाउने स्वास्नी मान्छे भन्दै थिए, दुनियाँको पेट बोकेर हिँड्छे, समाजमा मुख देखाउन नसकेर मरेकी होली पातकी। होइन, यो समाजले किन महिलालाई मात्र दोष देखाउँछ? के पुरुषको केही दोष छैन? बच्चा नै पुरुष बिना जन्मिन्छ? हामी महिलाले समेत महिलाको भाषा नबोल्नु पनि पीडादायी छ यो समाजमा। बरडाँडामा गाउँका सारा मान्छेहरू जम्मा भएका थिए। म्याउची बरको हाँगामा बाबियाको डोरीमा पासो लगाएर झुन्डिएकी थिए। एक छेउमा बुधे दमाई टोपीले मुख छोपेर घुक्क घुक्क रोइरहेको थियो। दुईजना सहयोगी र दुईजना पुलिससहित छविलाल बर डाँडा आइपुगे। लास रुखबाट भुइँमा नझर्दै मान्छेको ओहिरो लागिसकेको थियो। छविलाल चौतारोमा के उक्लेका थिए, ए पातकी, छोरालाई भुँडी बोकाउन लगाइस् र मारिस यो दमिनीलाई। कम्युनिस्टको कार्यकर्ता हुँ भन्ने एउटा मरण च्यासे कुर्लियो। किनभने आफू पनि ठूलो प्रजातान्त्रिक नेता हुँ भन्ने गाउँका अध्यक्ष थिए उनी। गत हप्ता उनै प्रजातान्त्रिक पार्टीका अध्यक्ष कार्यकर्ताले उनै छविलालको निर्देशमा नराम्रो धुलाई खाएको थियो उसले। के हो, के हो अध्यक्षज्यू यो पारा, छोरो खोइ? केही मान्छेहरू कराए। लास झुन्याएको खबर पाउने बित्तिकै बुँदे दमाई हस्याङ फस्याङ गर्दै बरडाँडा आइपुगेको थियो। ऊ छोरी झुन्डिएको छेउ नजिक मुर्छा परेर रुँदै थियो। बुँदे दमाई, मनलाई सम्हाल, जे नहुनु थियो त्यो भयो। को को मान्छे हुन् सम्झाउँदै थिए। त्यतिखेर दर्बे आइपुग्यो।
दर्बे बुधे दमाईको भाइ हो। त्यो गाउँमा दलित भन्ने उही दुई दमाईको घर थियो। मनलाई सम्हाल्नुहोस्, जे हुनु भइगयो, उसले दाजुलाई सम्झायो। दर्बे लेखुरे लेखुरे थियो। गाउँमा ऊ एकदम सोझो र निम्छरो झैँ देखिन्थ्यो। ऊ ठुलो स्वर गरेर बोलेको कहिल्यै कसैले सुनेको थिएन। तर ऊ यस्तो कराएर बोल्यो, हेर्नुहोस् विष्टहरू, के दमाईको इज्जत हुँदैन? के दमाई मान्छे होइन? दमाईकी छोरी राम्रो देखेर गर्ल्याम्म अँगालो हाल्ने, भैँस लुट्ने, मोज मस्ती गर्ने, जसले दमाईकी छोरीलाई भुँडी बोकायो उसले हामीलाई मार्ने धम्की दिने, मार्न खोज्ने, कति अन्याय सहनु हामी निम्छराले। धम्की कसले दियो? त्यसको छाला काट्नुपर्छ, एउटा अधवैँसे मान्छे बोल्यो। हो हो, त्यसको छाला काट्नुपर्छ, केही मान्छेले बोलेको सुनियो। यो सब अध्यक्ष छविलाल विष्टका छोरा चक्रेको काम हो। उल्टै हामी गरिब निम्छरा र दलित देखेर धम्काउने, मार्न खोज्ने, जसको गल्ती छ ऊ शेर बन्ने। हुन त हामी जस्ता निम्छरा र पैतालाको धुलो ठान्नेलाई कसले साथ दिन्छ र? बिचरासम्म भन्ने आँट त जात भनाउँदाको हुँदैन। दर्बे झनै करायो। छविलालको छोरो चक्रे भन्ने बित्तिकै त्यहाँ सन्नाटा छायो। मान्छेहरू कोही रोष प्रकट गर्दै थिए र छविलाल र प्रहरी चौतारोमा उक्लने बित्तिकै ऊप्रति खनिनेको साटो अभिवादन गर्न थाले। एउटा युवक जो विरोधी पार्टीको कार्यकर्ता थियो, उसको कुरा कसैले वास्ता गरेन। लास बरको हाँगाबाट जारियो। कसैले भन्यो, पोस्टमार्टम गर्न लास अस्पताल लानुपर्छ। कसैले भने, प्रहरी नै आएर लास हेरिसकेपछि अस्पताल किन लानु पर्यो? पार्टी अध्यक्ष र प्रहरीको रोहबरमा लास उठाउनुपर्छ। कोही भन्दै थिए, उसैको छोराको पेट बोकेको रहेछ म्याउचीले, उसले मारेर झुन्ड्याएको हुनुपर्छ। तर अध्यक्ष र प्रहरीको रोहबरमा लास उठाउनुपर्छ भन्ने मान्छेको स्वर ठुलो थियो। त्यो गरिब दलितका पक्षमा उभिदिने एक दुई युवा बाहेक कोही देखिएनन्। म्याउचीका खुट्टामा नील डाम थिए, हातको बुढी औँला काटिएको चोट थियो, लुगामा रगतका टाटा लागेका थिए, घाँटीमा ठुलै खत थियो। बुधेलाई भतिजोले समाएर ल्यायो। ऊ छोरीको लास हेर्न नसकेर टोपीले मुख छोपेर चिच्यायो। राति घिसार्दै तिनीहरूलाई कारबाही गर्नु पर्यो प्रधानज्यू, तपाईँकै। बुधेले बोलेको नबुझिने वाक्य नटुङ्गिँदै छविलालले चोरी औँला बुधेको मुखतिर तेर्स्याएर चुप लगाउन खोज्दै थियो। छानबिन गरेर कारबाही गरौँला बुधे। पुनः बुधेतिर हेरेर भन्यो, बुधे तँलाई यो गाउँमा बस्नु पनि छ। तैँले मतिर औँला ठड्याउँदा आफूतिर पनि तेर्स्याएको हुन्छस्। तेरी छोरीले जसलाई देखाई त्यो नभएर अरू कोही हुनुपर्छ, उसैले मारेको हुनुपर्छ तेरी छोरीलाई। मेरो छोरो विराटनगर गएको एक हप्ता भइसक्यो। हो, राति छोरी चिच्याउँदै गर्दा ऊ घर पछाडिको कोदोबारीमा पुगेको हो। उसले नकाब लगाएका दुईजना मान्छे देखेको हो। छविलालको छोरो त अग्लो अग्लो थियो, तर त्यहाँ त होचा होचा दुईजना मान्छे थिए। नकाब लगाएका मान्छेले उल्टै खुकुरी देखाएर बुधेलाई समेत खेदे। को हो त राति खुकुरी देखाएर मलाई खेद्ने? बुधे सोध्दै थियो। लास उठाओ दर्बे, छविलालले आदेश दियो। छविलाल देखा परेपछि उपस्थित सबैजसो मान्छेहरू बाटो लागे। एकजना वृद्ध ब्राह्मण हुनुपर्छ, उनी बोले, लु लु के गर्छौ केटा हो? दमाईको मलामी जाने कुरा भएन, गाउँमा काडिनु पर्ला। सबै आफ्नो बाटो लागे। बुधेलाई एकान्तमा लगेर छविलालले भने, बुधे फेरि नउफ्री मेरो छोरो देखाएर। आखिर तँ यहाँ उफ्रिएर के गर्छस्? बरु केही पैसा लिएर चुपचाप बस र अरू कसैले देखाइदे तेरी छोरीको नाठो। फेरि लास नजिक आएर छविलालले इसारा गर्दै भन्यो, लास उठाओ, जे गर्नुपर्छ पछि गरौँला, जलाउन लैजाओ। प्रहरीको पनि उही इसारा थियो।
बुँदे छोरीको पीडामा जलेको थियो। ऊ न बोल्न सक्थ्यो न उसको बारेमा बोलिदिने कोही थिए। उसले सम्झ्यो, विष्टले खै के सहयोग गरे। मेरा बाउले यिनीहरूलाई थोत्रा कट्टुदेखि पेटिकोटसम्म तुनिदिए। म अझै त्यसै गरी जुम्राले पोको परेको थोत्रो कपडादेखि जुत्रा झाँत्री टालिरहेको छु। विष्टले म प्रति भएको अन्यायमा केही बोलिदेलान् भनेको आखिर अध्यक्षकै पक्षमा बोले, यी उच्च जातका भन्ने ढोगीहरू। बुँदेले टोपीले आँसु पुस्दै छोरीको लासमा अगालो हाल्यो। छोरीको मृत शरीरबाट सुत्केरी गन्ध अझै आइरहेको थियो। बुँदे दर्बे र उसको भतिजो भएर म्याउचीलाई बर डाँडो हुँदै ओह्रालो झारे। आकाशे बारीमा पुग्दा दुबारेले 3 जना मलामी मात्र लास बोकेर झरेको देख्यो। दुबारेले दर्बेको छोरोबाट सबै घटना थाहा पाएपछि भन्यो, एकछिन यहीँ चौतारोमा बिसाओ। मलामी यति नै हुन्? गाउँका बाहुन सबै मरेछन्। बुँदेले कति दिनदेखि नधोएको थोत्रो टोपीले अनुहार पुछेर रुँदै भन्यो, विष्ट हजुर, हामी त विष्टका पैतालाको धुलोसम्म रहेछौँ। टेक्दा टाँसिने र उचाल्दा झर्ने। हामी दलित हुँदा उपल्लो जातका पो मलामी आउँछन्। दमाई त गाउँमा हामी मात्रै हौँ। कत्रो वज्रपात पर्यो हाम्रो हृदयमाथि विष्ट हजुर। बुँदेले दुबारेका खुट्टैमा छोएर चिच्यायो। भो भो बुँदे, तैँले मात्र होइन, तेरा बुवाले समेत मेरा लुगा सिलाएका थिए। जसले कामी वा दमाई कमाउँछन् उनीहरू वर्षौं वर्षसम्म उनीहरूको आज्ञा पालन गरेर अर्झाप्ने र सिउने गरिरहेका हुन्छन्। त्यति नै खेर राम्चे हुँदै दत्तु प्रसाद आइपुगे। के भो, कसको लास हो? आश्चर्य मानेर दत्तु प्रसादले सोधे। दत्तु प्रसाद बुधे दमाईका सहयोगी विष्ट थिए। उनी सधैँ बुधे दमाईको सपोर्ट गर्थे। बुधेका पिता र उसले थाहा पाउँदादेखि नै हो लुगा सिएको। गएको वर्ष उधे राईले साँध मिचेको कचहरीमा बुधेको पक्षमा अर्थात् न्यायको पक्षमा बोलिदिने उनै मात्र थिए। साँध मिचिएर अन्यायमा पर्ने बुधे थियो। उछे राईको आँगनमा टनाटन उपस्थित मानिसले मिचिएको साँधको जग्गा बुधे दमाईले छाड्नुपर्ने भने। तर दत्तु प्रसादले औँलो ठड्याएर भने, यो अन्याय हो। दमाई भनेर गलत निर्णय गर्नु पाप हो। अध्यक्षले अन्यायपूर्ण निर्णय गर्दैमा मुख बुझो लाग्दैन। यो अन्याय विरुद्ध छोरालाई भनी 10 जना मान्छे उतारेर सिडिओ कार्यालयमा घेर्न लगाउँछु, अदालतमा मुद्दा हाल्न लगाउँछु। यो दमाईको कोही छैन भनेर सबैले हेप्न खोजेका? प्रजातन्त्रको दुहाई दिएर अध्यक्षले पैसा खाएर निर्णय गर्ने? यो अन्यायपूर्ण निर्णयलाई सारा जनता र प्रशासनको छेउमा पर्दाफास गरेर यो दमाईलाई न्याय दिलाउनुपर्छ। यो अनपढ र निम्जो दमाई बोल्न सक्दैन भन्दैमा साँध मिच्ने, जेसुकै निर्णय गर्ने? दत्तु प्रसादका छोरा सदरमुकामको क्याम्पसमा पढ्थे र विद्यार्थी सङ्गठनको ठुलै पदमा कार्यरत थिए रे। हो, दत्तु प्रसादको कुराले साँच्चै त्यहाँ काम गर्यो। गएको दशैंमा बुँदे लुगा सिलाउन दत्तु प्रसादको घरमा गएको थियो। दशैंमा लुगा सिउन त्यसै चाप हुन्छ। लुगा सिउँदै गर्दा गाउँका कम्युनिस्ट नेता दत्तु प्रसादको घरमा आएर उसलाई लट्ठी उज्याउँदै भने, बुँदे, तँ धेरै मात्तिस। घटस्थापनाकै दिन मेरो घरमा लुगा सिउन आइज भनेको अझैसम्म आइनस्। नयाँ लुगा लगाउन नपाएर घरमा केटाकेटीहरू रोएको रोएछन्। हजुर, म विष्टकै घरमा व्यस्त छु, हात चलाइरहेकै छु। पल्ला घरे विष्टलाई यहाँका घरमा लुगा सिउन जाने भनेको उनका नसिद्धि जान दिएनन्। उसले दुवै हात जोडेर भन्यो। निकै चुर भएर आएका रहेछन् उनी। हिर्काउन लट्ठी नै उज्याएका थिए। विष्टका छोराले लट्ठी समाएर भने, रत्न सर, राजनीति गर्ने मान्छेको हैसियत यही हो। उनी व्यस्त छन्, घर समेत गएका छैनन्, एक हप्तादेखि जान पाएका छैनन्। आज अष्टमीको दिन मासु भात खाएर परिवारसँग रमाइलो गर्ने बस्ने हो, तर घर परिवार र आफ्नो मन मारेर लुगा सिलाइरहेका छन्। होइन, तपाईँलाई कुट्ने आँट कहाँबाट आयो हँ? यो बज्यालाई नठटाई ठिक हुँदैन, यो अति ठुलो हुन थालेछ। रत्नले दारा किटे। रत्न दाई, उहाँको साटो मलाई कुटेर हेर्नुहोस्, मैले नै उहाँलाई ल्याएको हो। उनलाई रत्न सरले कहाँ हात हाल्न सक्थे र निम्छरो देखेर पो हेप्न खोजेका हुन्। उनी बुधेलाई गाली गर्दै हिँडे। उनी हिँडेपछि दत्तु प्रसादको छोराले भनेका थिए, बुधे दाई, आफ्नो काम राम्रोसँग गर्नुहोस्, नबिराई कसैसँग नडराउनुहोस्, कसैले हेपे वा अन्याय गरे म सहयोग गरौँला। गएको हिउँदमा कटारीतिर बसाइँ सर्ने भनेर हिँडेका थिए। हिँड्ने अघिल्लो दिन दत्तु प्रसादले उनका एक जोर दौरा सुरुवाल बुधेलाई दिँदै भनेका थिए, तँ मेरो लुगा सिलाउने दमाई मात्र नभई साथी पनि होस्। तँ र म यी गाउँ जङ्गल सँगसँगै कैयौँ दिन डुलेका छौँ, उमेरमा पनि भाइ होस्। सम्झिएर थाक्ले आइस भने अवश्य भेट होला। हजुर हुँदा मेरो ठुलै थेक भरोसा थियो। मेरो पक्षमा बोलिदिने तपाईँ मेरो एकमात्र बिष्ट हो। तपाईँ बसाइँ हिँड्ने सुन्दा मेरो मन यति दुखेको छ, बाउ गुमाएको झैँ लागेको छ। बुधेले दौरा सुरुवाल समाएर भनेको थियो। गत हिउँदमा बसाइँ सरेर हिँडेका आज कसरी आइपुगे अप्रत्याशित उनी। 2 वर्षअघि बुधेकी श्रीमतीको मलामी जाँदा उनलाई दमाईको मलामी गइस् भनेर झन्डै काटेका थिए रे भनी गाउँभरि गाईँ गुइँ गाईँ गुइँ सुनिन्थ्यो। बसाइँ सरेर हिँडे पनि आज भेट्दा खुट्टामा झुन्डिएर बुधेले बिलाउन पुग्यो। यहाँका सबै उपल्लो जात भन्नेहरू मरे पनि हामी जीवित छौँ। हिँड दुबारे भाइ, तिमी र म मलामी गएर बुधे दमाईलाई सहयोग गरौँ। म त राईको बच्चा हुँ, मलाई यो उँचो र निचो जातको मतलब छैन। समाज र छिमेकी भनेको पर्दाको जन्ती र मर्दाको मलामी हो, नत्र समाजको के काम? दोबारेले लास बोकेर हिँड्न इसारा गरे। उनीहरू कमेरे जङ्गल हुँदै दुधकोशी नजिक सतीघाट पुगे। मात्र 5 जना मलामी। एक नवजात शिशु घरमा च्याँ च्याँ रोइरहेको थियो। यसलाई बचाउन पाए मेरो सहारा हुन्थ्यो, बुधे सोचिरहेको थियो। गाउँमा कुरा काट्नेहरू कहाँ बिर्सन्थे र? यो चक्रेको पाप स्याहारेर बुधे गाउँमा मुख देखाइरहेको छ। होइन, यसलाई लाज लाग्दो रहेनछ। कोही भन्थे त्यो बच्चा गजबको देखिन्छ, ठुलो भएपछि छविलालको छाला काट्छ। 2 महिनापछि एक साँझ छविलाल र उसको छोरो चक्रे आएर बुधेको दलानमा एक बिटो 500का नोट फ्याँकेर थर्काए, बुधे दर्जी, यो पापलाई निमोठेर फालिदिए। यो बच्चो जीवित हुँदासम्म मेरो छोरालाई शान्ति हुँदैन। तेरी छोरीको बैँस देखेर यसले गर्न नहुने काम गर्यो, यसलाई झाडीमा लगेर फालिदिए। त्यतिखेरै बच्चा च्याँ च्याँ रोयो। बच्चोलाई आँखा तरेर चक्रेले भन्यो, यसलाई फाल्दै फाल्दै कति पैसा चाहिन्छ बरु भन्। पैसाले शान्ति कहाँ किन्न सकिन्छ र बिष्ट साहब? श्रीमती छोडेर गई, छोरीलाई मारिदिए, यो नातिलाई हुर्काए सहारा बनाउँछु। के भनिस् रे बुधे? लट्ठी तेर्स्याएर छविलालले आँखा राता बनाएर तर्यो। यो यहाँ जीवित रहन्जेल हाम्रो बेचैन रहन्छ। तँ मसँग मुखमुखी लाग्ने? तेरो के हैसियत छ? मैले चाहे तेरी छोरीको पाप मात्र होइन, तँलाई पनि सिद्ध्याइदिन्छु। यहाँ सबै मेरा पक्षमा बोल्छन्। तेरी छोरी मैले नै मार्न लगाएको हुँ। पोस्टमार्टम रिपोर्टमा आत्महत्या भनेर बनाइदिए। छविलालले दारा किट्यो। फर्किएर बीच आँगन पुगेको थियो, त्यहीँबाट फर्किएर भन्यो, एक महिनाभित्र बच्चालाई यो गाउँमा देखेँ भने न बच्चा रहन्छ न तँ रहन्छस्। बाँच्ने भए मैले भने झैँ गर। छोरालाई हिँड्ने इसारा गर्यो र बाउ छोरा सँगै हिँडे। बुधे दमाईले रातभर रोएर कटायो। नवजात शिशु उसको छेउमा रोइरहेको थियो। रोइरहेको बालकलाई छातीमा टाँसेर बुधे एक्लै बोल्यो, बाबु तँ र म अब कहिले मारिन्छौँ मारिन्छौँ। तेरी आमालाई त यी पापीहरूले मारे मारे। यी उच्च जातका भनाउँदासँग दलितको पानी नचल्ने, तर वैँसले उन्माद भएकी छोरीको यौवन चल्ने, यो कस्तो रीत हो? के हामी यिनीहरूका पैतालाको धुलो भएर जहिल्यै बाँच्नुपर्ने? ऊ यस्तै सोचेर कति बेर निदाए पत्तै भएन। जब बच्चा रोयो, उठेर लिटो खुवाउँदा पुनः उसले सम्झ्यो, बिचरा यो अबोध बालकलाई कुन दिन यी पापीहरूले मार्नेछन्। आमा त मारे मारे, यो बच्चालाई मार्न के कठिन? यहाँबाट भाग बुधे भाग, गाउँ छोडेर भाग। गाउँबाट भागे पनि छविलाल विरुद्ध लडिरहने बिचरासहित शरीरमा प्रतिरोधको ज्वाला निकालेर बुधेले सोच्यो, के बुधे दमाई दलित भएरै गाउँ छोड्नुपर्ने हो? पानी छुइने तर बैँस नछुइने, न्याय दिन्छु भनी भाषण दिने उनी अध्यक्ष अन्याय गर्ने, छोरीलाई पेट भुकाउने, हत्या गर्ने तर उनकै ठुलो कुरो। हामी गरिब र निम्छाराका लागि न्याय खै? यो बुधेलाई खै कसले न्याय दिन्छ? न्याय माग्दै बस्यो भने कुन दिन छविलाल र चक्रेबाट मारिनु पर्ने। दिनै त्रास र भयले बाँच्नुभन्दा त सलल्ल बग्दै गरेको दुधकोसीमा नाति हजुरबा नै बग्नु बेस छ, न उनीहरूको कुटाइ खाएर तडपी तडपी मर्नुपर्छ। तसर्थ बुधे भाग, भोलि नै भाग यो गाउँबाट। हो, केही दिनपछि उज्यालो नहुँदै बुधे दमाई पिठ्यौमा बच्चो बोकेर बरडाँडा ओह्रालो लाग्दै झऱ्यो।